हाम्रो प्रतिपक्षको साथीहरूलाई लौ निर्दलीय हुने भयो, कत्रो चिन्ता हो। निर्दलीय किन बनायो हामीले निर्दलीय संविधान? उपधारा 5 किन राखे हामीले? अनि सबै ठाउँमा व्हिप नलाग्ने भनेको छ र जुन ठाउँमा प्रतिनिधि सभाका सदस्यहरूलाई आफ्नो अन्तरात्माको आवाज सुन, प्रतिनिधि सभा बचाऊ, संविधान बचाऊ भनेर अधिकार दियो, त्यो अधिकार प्रयोग गर्ने चाहिँ निर्दलीय, त्यो अधिकारलाई कुण्ठित गर्न चाहिँ दलीय, कसरी मिल्छ यो कुरा? मैले कहीँ कतै छेउटुप्पो देख्दिनँ। अहिले भन्दै जाँदा एउटा वाक्य प्रयोग गर्नु मलाई छ्यास्स चाहिँ बिज्यो। म यो कुरा पनि भन्न चाहन्छु, युद्धमा जित्न नसकेर हारेर आएर लोकतन्त्र मानेका हामी होइनौँ भन्नुभयो क्या उहाँले, मान्य ज्ञवालीजीले। मलाई र शान्ति सम्झौताका सहयात्री सबैलाई चित्त दुख्ने कुरा हो भन्ने लागेको छ यो कुरा। उहाँले त बडो हल्का ढङ्गले भनिदिनु भयो। तपाईँ नेकपा एमालेको त्यति बेलाको तिनै नेता मध्ये होइन जो माओवादी आन्दोलनका नेताहरू यहाँ बाबुरामजी यहीँ हुनुहुन्छ, हामी यहाँ सबै नेताहरू कमान्डरहरू हामी यहीँ छौँ। पटक पटक कहिले रोल्पामा, कहिले काठमाडौँमा, कहिले कहाँ भूमिगत रूपले माओवादीसँग संविधान सभामा गणतन्त्रमा सहमति गरौँ भन्न आउने तपाईँहरू नै होइन। अहिले तपाईँ पनि हुनुहुन्थ्यो नि त एकचोटि युद्धमा, टाउको काट्नेमा तपाईँ हुनुहुन्थेन र? मलाई किन भन्न बाध्य पार्नुभयो तपाईँले? तपाईँले भन्न के खोजेको? शान्ति सम्झौता गलत थियो भन्न खोजे हो या माओवादीले लोकतन्त्रको पक्ष लिन हुन्न भन्न खोजे हो क्या हो? माओवादीले चाहिँ संविधानको पक्षमा बोल्न हुन्न। बरु मैले त के देख्छु नेपालको इतिहासमा, जो जति पछि हतियार उठाएर शान्ति प्रक्रियामा आयो त्यो त्यति बढी लोकतान्त्रिक भएको, त्यो उदार भएको देखाएको छु मैले त। अनि तपाईँले माओवादीलाई चाहिँ लोकतन्त्रको कुरा गर्न नपाउने, ए युद्ध हारेर आएर अहिले लोकतन्त्रवादी हुन खोजेको भन्ने, हारेको हो, तपाईँहरूले जिते हो, यही हो त तर्क। यसले नै नेपालको शान्ति प्रक्रियालाई दिगो बनाउँछ त यही विचारले। यति हेपाई तपाईँ यहीँ पनि तपाईँहरू अरूलाई त सायद सामान्य सामान्य नै लाग्या नै हुनसक्छ, तर मलाई त बेसरी घोच्यो त्यसले। ए सात राजनीतिक दल एकातिर, माओवादी अर्कोतिर, गिरिजा प्रसाद कोइराला र मेरो बिचमा हस्ताक्षर यही हलमा, यही भवनमा गरिएको हो र नेपालमा एउटा नयाँ युग र प्रक्रियाको सुरुवात भयो। त्यसलाई सम्मानित गर्नुको सट्टा आज आएर युद्धमा जित्न नसके हुनाले लोकतन्त्रको बाध्य भएको पार्टी होइन एमाले रे। माधवजी हुनुहुन्छ यहाँ आज, उहाँ पनि बडो चिन्तित त बरु उहाँ हुनुहुन्छ माधवजी, जसले गणतन्त्रको निम्ति, संविधान सभाको निम्ति, शान्ति सम्झौताको निम्ति नेकपा एमालेको नेतृत्व गरेर भूमिका खेल्नुभयो। आज उहाँलाई पनि निकै ठुलो पीडा दिइएको छ, निकै ठुलो अपमान दिइएको छ। के त्यो चाहिँ लोकतान्त्रिक हो? जसलाई सम्मान गर्नुपर्ने हो उसलाई अपमानित गर्ने चाहिँ लोकतन्त्र हुन्छ? त्यसैकारण मैले नै भन्छु, यहाँ चाहे नेपाली कङ्ग्रेसले 7 सालमा हतियार उठायो, 17 सालपछि पनि उठाएको हो, नेकपा एमालेको पृष्ठभूमि पनि हतियार उठाएकै पृष्ठभूमि हो। अनि तपाईँहरू चाहिँ लोकतान्त्रिक हुन पाउने, अलि अगाडि आएको हुनाले पाउने, माओवादी चाहिँ नपाउने भन्ने हुन्छ? के तर्क हो यो? क्या सानो तर्क देखिन्छ तर त्यो भित्र धेरै गहिरो कुरा छ। यही कारणले शान्ति प्रक्रिया टुङ्ग्याउन अरुचि देखिने कारण पनि यही हो कि। त्यसकारण म अब टुङ्ग्याउनेतिर जान्छु। म यो सम्मानित सदन अगाडि नेपालको इतिहासको वास्तविकतालाई कसैले पनि बङ्ग्याउने कोसिस नगरौँ। शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछि बनेको संविधान हो यो। यसमा थुप्रै नयाँ प्रावधानहरू छन्। नेपाललाई शान्तिलाई दिगो कसरी पार्ने, लोकतन्त्रलाई अझ विकसित र परिमार्जित कसरी गर्ने, नेपाली समाजका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई समावेशी र समानुपातिक ढङ्गले कसरी समाज समेटेर लैजाने भन्ने तमाम मुद्दाहरू भएको इन्क्लुसिभ डेमोक्रेसीको एउटा दस्तावेज हो अहिलेको संविधान। यो कुरालाई आत्मसात गर्न छोडेर अब हामीले एकले अर्कालाई घारे हात लाउन थाल्यौँ भने हाम्रो भाग्य भविष्य के हुन्छ? चिन्ता त त्यहाँ पो छ त। म सम्मानित सर्वोच्च अदालतलाई आभार सहित धन्यवाद भन्न चाहन्छु। यो पटक उहाँहरूले संविधानलाई डिरेल गर्न खोज्ने, सङ्घीयतालाई डिरेल गर्न खोज्ने पछिल्लो चरण राष्ट्रवाद, राष्ट्रियता के भयो भन्ने कुरा जनतालाई सबैलाई थाहा छ। मध्यरातमा कोसँगको वार्तापछि कहाँबाट पोलिटिक्स कता लान खोजियो भन्ने कुरा हामीले नेपाली जनताले नहेरिकन बसेका छ र। पटक पटक कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, पार्टीलाई एकताबद्ध गर्ने, उदारतापूर्वक तपाईँ 5 वर्ष चलाउनुहोस्, पार्टी चाहिँ गडबड नगरौँ भन्ने माथि निर्मम ढङ्गले प्रहार गर्ने प्रवृत्ति कसरी लोकतान्त्रिक हुन सक्छ? त्यसकारण अब भन्न थाल्यो भने धेरै नै हुन्छ, तर कुरा के हो भने सर्वोच्च अदालतले नेपालको संविधानको रक्षा गर्ने, यो प्रतिनिधि सभालाई फेरि एकचोटि जीवन्त बनाउने जुन व्याख्या गर्यो, हामी सबैले आभार व्यक्त गर्नुपर्दछ। र विवेकको मत प्रयोग गर्ने यो धारामा म प्रतिपक्षका साथीहरूलाई पनि एकचोटि ठन्डा दिमागले विचार गर्न, साँच्चै विवेक प्रयोग गरेर, मलाई लाग्छ तपाईहरूमध्ये धेरै जसोलाई यो संसद पुनर्स्थापना भएकोमा आनन्द भएको छ। मैले बुझ्छु नि, मैले नबुझ्ने होइन नि कुरा, थाहा छ नि मलाई, आनन्द भएको छ, फेरि पुनर्स्थापना बल्ल बचियो। त्यो अन्तरात्माको आवाज बोलिदिनुहोस् आज र सबै मिलेर शेरबहादुरजीलाई विवेकको मत प्रयोग गरेर प्रधानमन्त्रीमा समर्थन गरिदियो। एउटा एकताको, सहकार्यको एउटा नयाँ युगको सुरुवात आजकै दिनबाट हुन सक्छ। त्यो ठुलो छाती हामीले गर्न केले रोक्छ सभामुख महोदय? त्यसकारण मैले त उहिले शान्ति प्रक्रियामा आउँदा हाम्रो नेतृत्वको सिँगै टिमले अब यो देशले योभन्दा बढी धान्दैन, अब जानुपर्छ भनेर एक पटक होइन, दुई पटक होइन, सबभन्दा बढी तात्कालीन नेकपा एमालेका नेताहरूसँग, मुख्यतः माधव कुमार नेपालसँग भएका पटक पटक वार्ताले शान्तिको वातावरण बन्यो। म एमालेका नेता तमाम कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु र गिरिजाप्रसाद कोइरालासँग पटक पटक भएका वार्ताले 12 बुँदे समझदारीको आधार बन्यो। नबिर्सौँ हामी इतिहासको यो सच्चाइलाई। कसले कति त्याग गरेर यो बनेको हो भन्दा सबै नेपालीहरूले जनयुद्ध र जनआन्दोलनमा गरेको त्यागको परिणाम हो यो। हजारौं शहीदहरू, बेपत्ताहरू, घाइते अपाङ्गहरूको बलिदानबाट जन्मिएको हो यो, नबिर्सौँ। म त के ठान्छु भने माओवादी केही पनि होइन, यसलाई अब मिचिदिए हुन्छ भन्ठाने क्या केही साथीहरूले। माओवादी चाहिँ अब विभाजित पनि भएको छ, यसको ओज ताप पनि घट्या छ, त्यसकारण यसलाई किचिदिए हुन्छ भन्ने लाग्यो क्या हाम्रो साथीलाई। मैले त पटक पटक भन्थेँ, आगोसँग खेल्ने काम चाहिँ त्यति राम्रो हुँदैन। त्यो राम्रोसँग यो आगोलाई एउटा इनर्जीमा परिणत गर्नेतिर ल्याइया छ। अहिले तपाईहरुले हेर्नुभयो भने यसलाई हेप्न थाल्नुभयो, अपमानित गर्न थाल्नुभयो भने आगो फेरि सल्किन सक्छ। त्यो बुद्धितिर हामी कोही नजाउँ। मैले के भन्छु भने मान्य ओलीजी निवर्तमान प्रधानमन्त्री यहाँ हुनु भएन, उहाँले सुनिराख्नु भएको होला। व्यक्तिगत अहंकार र दम्भले इतिहास निर्माण हुँदैन। बनेको इतिहासलाई तपाईले जबरजस्ती आफ्नो व्यक्तिवादी चरित्रले चाहिँ निमिट्यान्न पार्छु भन्ने ठान्नु भएको भने तपाईले ब्लन्डर गर्नुभएको, त्यसको फल भोग्दै हुनुहुन्छ, भोग्दै जानुहुन्छ अझै।